वर्षाको समयमा सबै नदी रजस्वला हुन्छन्। जसरी महिलाहरू, आमाहरू, दिदीबहिनीहरू मासिक धर्म रजस्वला हुन्छन् र त्यो 3-4 दिनको समय अपवित्र नै हो। जसले जे भने पनि, विज्ञानले जति ठोकुवा गरे पनि र जसले जे घमण्ड गरे पनि त्यो अपवित्र नै हो। पवित्र हुने तरिका पनि छन्। रजस्वला हुन्छन् नदीहरू सबै। यद्यपि यहाँहरूले याद गर्नुभएको होला, आसामको गुवाहाटीमा जहाँ चाहिँ नि ब्रह्मपुत्र नदी बगेको छ, त्यहाँ पनि पानी रातो आउँछ र त्यो पानी रातो हुनुको मुख्य कारण भनेको चाहिँ नि जहाँ चाहिँ त्यहाँकी कामाख्या देवी हुनुहुन्छ, सती देवीको एक अङ्ग योनि पतन भएको, गुप्ताङ्ग पतन भएको ठाउँ, त्यहाँबाट त्यो कामाख्या देवीले रजस्वलाको कारण बहाइएको रगतको कारणले ब्रह्मपुत्र रातो हुन्छ नदी र 3-4 दिन त्यहाँ नदी स्नान वर्जित छ। यो करिब जेठ असारको समयमा यो हुन्छ। वर्षाको समयमा त्यहाँ जानेहरूले त्यो बेला नदी स्नान गर्दैनन्, टाढैबाट नमस्कार गरेर फर्किन्छन्। यो त्यहाँ बन्द नै गरिएको हुन्छ। अब हरेक नदी रजस्वला हुन्छन्, हरेक पावनी नदीहरू हुन्छन् र कालीगण्डकी कृष्णाभा नदी यस्तो नदी हो जो रजस्वला हुन्नन्। नदी भएर, मातृशक्ति भएर पनि रजस्वला नहुने नदी भनेको चाहिँ नि कृष्णाभा कालीगण्डकी हो। र कालीगण्डकी किन नभएको भन्दाखेरि यो चाहिँ नि भगवान शिवको गण्डस्थलबाट निस्केकी हुन् कालीगण्डकी, दामोदर कुण्डबाट। र यिनले गर्भमा, गर्भगृहमा अथवा आफ्नो पाठेघरमा भनौँ न, यिनले के राखेकी छन् भन्दाखेरि भगवान कालो शिला, जसलाई चाहिँ शालिग्राम भन्छौँ नि, यो विश्वकै उत्कृष्ट शालिग्राम शिला तोयम य पिबेत बिन्दु मात्रकम भनेको चाहिँ एक थोपा पनि शालिग्रामको शिलाबाट त्यसमा डुबेको पानी पियो कसैले भने उसले सम्पूर्ण पापहरू, करोडौँ पाप पनि यसले नष्ट गर्न सक्दछ बताएको छ। र यो गर्भगृह कालीगण्डकी कृष्णाभा नदीको गर्भगृहमा भगवान विष्णु रूप शिला भएर शालिग्राम नै बस्नु भएको नाताले ती नदी रजस्वला हुन्नन् र जुनसुकै बेला हिउँद बर्खा जति बेला पनि त्यहाँ स्नान गर्न योग्य।